नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्लाका इन्चार्ज कमरेड, सम्पूर्ण जिल्लाका डीसीएस कमरेडहरू उपस्थित यस भेलामा विभिन्न जबस मोर्चाबाट पाल्नुभएका प्रतिनिधि पर्यवेक्षक कमरेडहरू, यस विरोध सभामा उपस्थित सम्पूर्ण पार्टीका विभिन्न तह र तबकामा जिम्मेवार निर्वाह गर्दै आउनुभएका कमरेडहरू, साथै गोलुवा बजारका सम्पूर्ण बजारवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्लाको तर्फबाट र स्वयं मेरो व्यक्तिगतबाट स्वीकार्य क्रान्तिकारी अभिवादन। अब यस दलाल संसदीय व्यवस्थाको विरुद्धमा, एमसीसीको विरुद्ध तथा पेट्रोलियम पदार्थको महँगीको विरुद्धमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले यस गोलुवा बजारमा सशक्त रूपमा विरोध प्रदर्शन गर्न गइरहेको छ। यस विरोध सभालाई सम्बोधन गरिदिनु हुनका लागि हाम्रो पार्टीका दाङ जिल्ला इन्चार्ज कमरेड, हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज कमरेड समीरलाई म हार्दिक अनुरोध गर्दछु। कमरेड समीर।
समीर।
अखिल नेपाल किसान महासंघ क्रान्तिकारीको प्रदेश भेलामा उपस्थित किसान महासंघ क्रान्तिकारीका केन्द्रीय अध्यक्ष कमरेड, महासंघका केन्द्रीय महासचिव कमरेड, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका लुम्बिनी प्रदेशका सचिव कमरेड, हाम्रो पार्टीका विभिन्न तहका कमरेडहरू, किसान नेता मित्रहरू, स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट म क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, आज देश निकै ठुलो सङ्कटका बीचबाट गुज्रिरहेको छ। आज फेरि संसदीय व्यवस्था पूर्ण रूपमा असफल भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र जति ठुलो राजनीतिक पार्टी भने पनि उनीहरू यो देशको शासन व्यवस्था सञ्चालन गर्ने प्रक्रियामा असफल सिद्ध भएका छन्। यो 5 वर्षभित्र भएको घुसखोरी, भ्रष्टाचारी, तस्करी, माफिया कारणले त्यो कुरा पुष्टि गरेको छ। आज तपाईँ हामीले देखिरहेका छौँ, यही स्थानीय स्तरका नेताहरूलाई हेर्दाखेरि यी स्थानीय भनिएका नेताहरू स्थानीय साधन स्रोतहरूलाई उपयोग गरेर राज्य सत्ताको बलमा वन जङ्गल खोला नालाहरू उपयोग गरेर आज आफ्नो सम्पत्ति जोड्ने प्रक्रियामा लागिरहेका छन्। त्यसकारणले हामी यी सबै कुराको विरोध गर्नको निम्ति, एकमुष्ट विरोध गर्नको निम्ति आज नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी यहाँहरूको बीचमा आएको छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी हिजो तपाईँ हामीलाई थाहा छ, 10 वर्ष जनयुद्ध सुरु गर्नु पूर्व हामी राष्ट्रियता, जनतन्त्र, जनजीविकाका नाराहरूलाई लिएर सडकमा थियौँ। राष्ट्रियताका नाराहरू त्यति बेला हामी लगाएका थियौँ। कालापानीबाट भारतीय सेना फिर्ता गरिनुपर्छ, 372 किलोमिटर जमिन हाम्रो फिर्ता गरिनुपर्छ, सुगौली सन्धि लगायतका असमान सन्धि सम्झौताहरू नेपालबाट खारेज गरिनुपर्छ भन्ने हामीले कुरा उठाएका थियौँ। अर्कोतिर जनजीविकाका सवालहरू, जनतन्त्रका सवालहरू, मान्छेको बाँच्न पाउने अधिकारको ग्यारेन्टी गरिनुपर्छ भनेर हामीले नारा लगाएका थियौँ। अर्कोतिर जनजीविकाका सवालहरू, घाँस बाँस कपास शिक्षा र स्वास्थ्य रोजगारलाई मौलिक हकको रूपमा स्थापित गरेर कार्यान्वयन गर्नुपर्छ भनेर हामीले नारा लगाएका थियौँ। त्यति बेला हामी सडकमा थोरै थियौँ। हामीले जनयुद्ध सुरु गर्नु पूर्व, हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी जनयुद्ध सुरु गर्नु पूर्व हामी सडकमा थोरै थियौँ। हामी सडकमा थोरै हुँदा त्यति बेलाको नेपाली काङ्ग्रेसको सरकारले हामीलाई मसाले भनेर ठाउँ ठाउँमा कुट्ने पिट्ने र गोद्ने काम गर्थ्यो, पुलिस ल्याउने काम गर्थ्यो। र हामीले चुनौती दिएका थियौँ कि हामी यो देशका पक्षमा, राष्ट्रका पक्षमा हामीले सही नारा लिएर अगाडि बढिरहेका हुनाले हामीले यो देशलाई कायापलट गर्नको निम्ति यो देशको सरकारले शान्तिपूर्ण ढङ्गले माओवादीले उठाएका नाराहरूलाई सुन्न सकेन भने हामी बन्दुक उठाउँछौँ भनेका थियौँ। हामीले बन्दुक उठायौँ। यो देशको राज्य व्यवस्थाका विरुद्धमा, यो संसदीय दलाल व्यवस्थाका विरुद्धमा, निश्चित मान्छेहरूले लुटी खाने र सम्पत्ति, आफ्नो सम्पत्ति आर्जन गर्ने व्यवस्थाका विरुद्धमा हामीले बन्दुक उठायौँ। 10 वर्ष जनयुद्धको प्रक्रियामा होम्यौँ, हामी हजारौँ मान्छेहरू बलिदान गर्यौँ। आज फेरि बलिदानपछि पनि आज 25-26 वर्षपछि पनि हामी त्यही नारा लिएर सडकमा आएका छौँ। आज विडम्बना भन्नुपर्छ, आज विडम्बना भन्नुपर्छ। हामीले 40 सूत्रीय माग राख्दा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा थिए। 40 सूत्रीय मागको सूत्रधार आज पुष्पकमल दाहाल प्रचण्ड। आज फेरि तपाईँ हामीले देखिरहेका छौँ प्रधानमन्त्री शेरबहादुर देउबासँग काँधमा काँध मिलाएर, हातमा हात मिलाएर संसदीय व्यवस्था सफल बनाउँछु भन्दै अगाडि बढिराख्नु भएको छ। तपाईँ हामीलाई थाहा छ, संसदीय व्यवस्था खसीको टाउको जुन्नारे कुकुरको मासु बेच्ने थलो भन्ने प्रचण्ड बाबुरामहरू आज यही संसदीय व्यवस्थामा कुकुरको मासुको व्यापार गरिरहेका छन्। त्यसकारणले हामीले भनिरहेका छौँ, दलालहरूलाई होसियार भन्न चाहन्छौँ। हामीले स्थानीय स्तरमा देखेका छौँ, माओवादीको नाममा जङ्गल खोला नालाहरू लुटेर निजी सम्पत्ति महल खडा गर्नेहरूलाई हामीले देखिरहेका छौँ। ती महल खडा गर्नेहरूको महल हामी ढाल्नेछौँ, ती महल खडा गर्नेहरूको महल हामी ढाल्नेछौँ। त्यो सम्पत्ति जनतालाई लुटेर कमाएको सम्पत्ति हामी जनतालाई खोसेर वितरण गर्नेछौँ। यो कुरामा जनतालाई हामी ढुक्क हुन अनुरोध गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, आज पनि राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरू हल भएका छैनन्। आज केही मान्छेहरू भन्दैछन् प्रचण्डले जनमुक्ति सेनाले हतियार बुझायो भनेर केही मान्छे निकै खुसी छन्, केपी ओलीहरू खुसी छन्, आज शेरबहादुर देउबाहरू खुसी छन्। हामी यो बडाको चोकबाट भन्न चाहन्छौँ, हामी जनताको साथमा छौँ, जनताका न्यायिक कुराहरूलाई उठाएका छौँ र अहिले पनि तिमीहरूले यो शक्तिलाई सानो देखाऊ, जनताको शक्तिलाई तिमीहरूले कमजोर देखाऊ। बन्दुकले समस्याको हल गर्न खोज्यौ भने हामी फेरि सेना गठन गर्छौँ, हामी फेरि बन्दुक उठाउँछौँ र यो राज्यका विरुद्धमा लड्छौँ। हिजो तपाईँहरूले भनिरहेको कुरा के थियो? सुकुम्बासीहरूलाई पूर्जा वितरण गर्नुपर्छ, जसको जोत उसको पद कायम गर्नुपर्छ। खै आज हामी प्रचण्डहरूलाई प्रश्न गर्न चाहन्छौँ, यो 5 वर्ष शासन सत्ता चलाउने दुई तिहाईका शासकहरूलाई प्रश्न गर्न चाहन्छौँ, खै यो सुकुम्बासीहरूलाई पूर्जा वितरण गरेको, खै जमिनदारको जमिन खोसेर जनतालाई बाँडेको, यसको हामी प्रश्न गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमाले, माओवादी केन्द्र र प्रचण्ड लगायतका मान्छेहरूलाई, काङ्ग्रेसीहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, तिमीहरूले यो शासन व्यवस्थाबाट जनतालाई के दिन सक्यौ? त्यसकारणले आज हामी भनिरहेका छौँ, यो शासन व्यवस्था, यो बुर्जुवा समाज व्यवस्था जो छ, यो भनेको प्रतिक्रियावादीहरूको व्यवस्था हो, यो दलालहरूको व्यवस्था हो, यो कमिसन खोरहरूको व्यवस्था हो, जनतालाई लुटेर कमिसन खाएर आफ्नो धन सम्पत्ति सुपार्नेहरूको व्यवस्था हो। त्यसकारणले आज यही व्यवस्थालाई समाजवादी व्यवस्था बनाउने भनिरहेका छन्। हामी प्रश्न गर्न चाहन्छौँ, माओवादी केन्द्र र एमालेका नेताहरूलाई प्रश्न गर्न चाहन्छौँ, के हो समाजवाद? जनतालाई लुटेर निजी सम्पत्ति आर्जन गर्ने व्यवस्था समाजवादी व्यवस्था हो? अहिलेको खुल्ला उद्धार र अर्थतन्त्र आर्थिक प्रणाली तिमीहरूले लागू गरिरहेका छौ, त्यो प्रणाली के समाजवादी अर्थ प्रणाली हो? निजी सम्पत्तिको अन्त्य गर्न तिमीहरू लाग्छौ। यदि निजी सम्पत्तिको अन्त्य गर्ने र यो देशमा भएका भ्रष्ट दलाल तस्कर माफियाहरूलाई कारवाही गरेर जनताको शासन व्यवस्था स्थापना गर्ने प्रक्रियामा तिमीहरू लाग्छौ भने हामी त्यो समाजवादी व्यवस्था बन्न तयार छौँ। त्यसकारणले समाजवादी व्यवस्थाको नाममा, कम्युनिस्ट पार्टीको रातो झण्डाको नाममा, कम्युनिस्ट पार्टीको रातो झण्डा जनतालाई देखाएर जनतालाई लुट्ने शासकहरू लुटेराहरू होसियार। हामी भन्न चाहन्छौँ, धेरै मान्छेहरूको जीवन बदलिएको छ। यो 5 वर्ष संसदीय कालमा धेरै मान्छेहरूले सम्पत्ति आर्जन गरेका छन्, ठुल्ठुला महल खडा गरेका छन्। त्यो तिम्रो खुसी छेनी खुसी हो, त्यो खुसी जनताले बन्दुकद्वारा भत्काउनेछन् र हामीले त्यो बन्दुकको नेतृत्व, क्रान्तिको नेतृत्व, आमूल परिवर्तनको नेतृत्व हामीले गर्नेछौँ। हामीलाई बन्दुक उठाउन, लड्न मर्न बाध्यता रहर होइन, यो लड्नु मर्नु र बन्दुक उठाउनु भनेको बाध्यता हो। त्यसकारणले आदरणीय जनसमुदायहरू, हामी यो देशको राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरूलाई हल नगर्दासम्म, नेपालमा नयाँ जनवादी गणतन्त्रको व्यवस्था स्थापना नहुँदासम्म यो हामी चाहिँ यो नारालाई हामी लिएर अगाडि बढ्नेछौँ र यो देशको शासन व्यवस्थामा परिवर्तन गरेर मात्र हामी छाड्नेछौँ। र त्यसको निम्ति, यो देशको निम्ति हामी बलिदान गर्नु परे, मर्नु परे, हामी मर्न तयार छौँ। यो जिन्दगी भनेको नाफाको जिन्दगी हो। त्यसकारणले हामी धेरै पटक युद्धमा मरेर आएका मान्छे अहिले पनि जनताको निम्ति हामी मर्न लड्न तयार छौँ भन्ने प्रतिबद्धता राख्दै आफ्ना भनाइहरूलाई यहीँ अन्त गर्छु। अभिवादन।
धन्यवाद।